JLPT N5 खान्जी राइटिङ 64 नम्बरमा मिमास अथवा मिएमास अथवा मिसेमासको खान्जी। यसको अर्थ चाहिँ हाम्रो आँखाले हेर्नु अथवा देख्नु भन्ने हुन्छ। र यी तीनटा शब्द मिमास, मिएमास र मिसेमासको फरक अहिले हामी पछि हेर्नेछौँ। यसको लेख्ने तरिका हेरौँ। यो खान्जीको कुन्योमीमा मी अथवा मिमासको मी, मिएमासको मी र मिसेमासको मी। यो मी पछि आउने हिरागानालाई चाहिँ ओकुरिगाना भनिन्छ, ओकुरिगाना। र यसको ओन्योमीमा can, can. यसका भोक्याबुलरीहरू हेरौँ। 1 नम्बरमा मिमास, मिमास भनेको हेर्नु, आफैले हेर्नु। 2 नम्बरमा मिएमास, मिएमास भनेको चाहिँ देखिनु, केही हेर्दाखेरि देखिन्छ अथवा केही आफै देखिन्छ भने त्यो अवस्थामा चाहिँ मिएमास भनिन्छ। र 3 नम्बरमा मिसेमास, मिसेमास, मिसेमास भनेको चाहिँ देखाउनु। र यसरी यो सबैको अर्थ हेर्नु अथवा देख्नु अथवा देखाउनु भनेको चाहिँ सबै आफ्नो आँखाले त्यो कुरालाई हेर्नु, सबै देखिने अवस्थामा चाहिँ यो खान्जी युज हुन्छ। यसै गरी 4 नम्बरमा इकेन, इकेन, इकेन भनेको विचार। 5 नम्बरमा केङ्गाकु, केङ्गाकु, केङ्गाकु भनेको चाहिँ केही कुरा हेरेर त्यसलाई अध्ययन गर्नु अथवा अब्जर्भेसन गरेर पढ्नु, सिक्नु। र 6 नम्बरमा मिहोन, मिहोन भनेको स्याम्पल अथवा केही कुरा, केही वस्तु हेर्नु अगाडि त्यसको स्याम्पल जुन हेरिन्छ त्यसलाई चाहिँ मिहोन भनिन्छ।